दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, गुन्डुमा महेश बस्नेतलाई साथमा राखेर केपी शर्मा ओलीले यो के बोले, एमालेमा गयो तरङ्ग, मचियो हलचल, के एमाले पार्टी फुट्दै हो त? आउनुहोस् यसमा सम्पूर्ण जानकारीबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेललाई लोभी पापीको संज्ञा दिँदै उनीहरूले पार्टी फुटाउन सक्ने बताएका छन्। बागमती प्रदेश नेता कार्यकर्तासँग पुनर्गठन कार्यदलले शनिबार छलफल गरे लगत्तै अध्यक्ष ओलीले केही केन्द्रीय सदस्य प्रदेश पदाधिकारीलाई गुन्डु बोलाएका थिए। त्यहाँ उनले मध्यरातमा पुनर्गठन कार्यदलको बैठकमा भएको छलफलबारे जानकारी लिएका थिए। नेताहरूको ब्रिफिङ सुनिसकेपछि अध्यक्ष ओलीले विष्णु पौडेल महासचिव शङ्कर पोखरेलप्रति आक्रामक सुनिएको एक नेताले बताएका छन्। महासचिव लोभी बनेको अध्यक्ष ओलीको निष्कर्ष थियो। पुनर्गठन अभियान चलाएर उपाध्यक्ष विष्णु पौडेल पनि पाप गरिरहेको अध्यक्षले बताउनु भएको ती नेताको भनाइरहेको छ। दर्शकवृन्द, पदमा लोभिएर महासचिव पोखरेलले उपाध्यक्ष पौडेललाई साथ दिइरहेको बताउँदै यो अभियान निष्कर्षमा नपुग्ने ओलीले सुनाएका छन्। उनीहरू पौडेल पोखरेल जसरी हुन्छ मलाई गल हत्याउने हटाइहाल्ने अभियानमा छन्। उनीहरूले पार्टी नै फुटाउन पनि सक्छन्। मलाई हटाउन त कारण चाहिएला नै, के कारणले हटाउने, मैले के अपराध गरेको छु र हटाउने, ओलीको उद्धृत गर्दै ती नेताको भनाइरहेको छ। दर्शकवृन्द, भदौ 23 र 24 गते उपाध्यक्ष विष्णु पौडेल पार्टी तत्कालीन सरकारको काम नेतृत्वको बचाउ र प्रतिरक्षामा एक शब्द पनि नखर्चेको आफूले लेख्नुहोस् भनेर बारम्बार आग्रह गर्दा पनि सुनेको नसुने गरेको कतै नबोलेको र अहिले पुनर्गठनको नेतृत्व गरिरहेको भन्दै पापीको संज्ञा दिएको अर्का एक केन्द्रीय सदस्यले बताएका छन्। यसैबीच न उहाँले पार्टीको पक्षमा नेतृत्वको पक्षमा लेख्नुभयो, अहिले हटाउने रे जेन्जीहरूले मेरो घर जलाए सम्पत्ति आगो लगाएर त्यसकारण त्यसको भागीदारी मै हुनुपर्ने हो कि? कालापानी लिम्पियाधुरा लिपुलेख नेपालको भूमि हो, फिर्ता ल्याउनुपर्छ भन्दैछु, यही भएर हटाउनु रहेछन् कि के अपराध रहेछ, मलाई नहटाई नहुने ओलीको भनाइरहेको छ। गुन्डो बैठकको सुरुवातमा प्रदेश अध्यक्ष कैलाश ढुङ्गेलले कार्यदलहरूको छलफलको ब्रिफिङ गरेका थिए। उनीहरू लगत्तै काभ्रे जिल्ला सचिव राजकुमार सापकोटाले कार्यदलहरूसँगको बैठकको अन्तिममा उपाध्यक्ष विष्णु पौडेलले भनेको प्रसङ्ग त्यहाँ सुनाएका थिए। के एमाले फुटाउँदै छन् त विष्णु पौडेल र शङ्कर पोखरेलले यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सुकुम्बासी बस्ती हटाएका बागमती, विष्णुमती र मनोहर नदी किनारमा क्षेत्रलाई खुला पार्क हरियाली क्षेत्रको रूपमा विकास गर्ने तयारी सरकारले थालेको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले ती क्षेत्रको डिजाइन तथा विकास अवधारणा तयार गरिरहेको छ। समितिले आगामी आर्थिक वर्षका लागि नदी करिडोर विकास, ढल व्यवस्थापन, नदी संरक्षण, पार्क निर्माण र हरियाली प्रवर्धनका कार्यक्रम सञ्चालन गर्ने 3 अरब रुपियाँ बजेट प्रस्ताव गरेको छ। हटाइएका बस्तीका स्थानमा ठूला संरचना नबनाई खुला पार्क, वृक्षारोपण, नदी बाप क्षेत्र विस्तार गरिने योजना रहेको छ। हालसम्म नदी किनारबाट विस्थापित 2608 सुकुम्बासी परिवारको लागत सङ्कलन गरिएको छ। वास्तविक सुकुम्बासीहरूको पहिचान गरी राहत वितरण तथा वैकल्पिक स्थान पुनर्स्थापना गर्ने तयारी भइरहेको समितिले जनाएको छ। बजेट स्वीकृति भएपछि पार्क निर्माण, करिडोर, सडक संरक्षण, पर्खाल र अन्य पूर्वाधारका कामले तीव्रता पाउने बताइएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस सभापति गगन कुमार थापाले राजनीतिलाई सेवाको प्रतीकका रूपमा रूपान्तरण गर्नु अहिलेको आवश्यकता रहेको बताएका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 8ले सामाजिक सेवा योगदान दिने व्यक्तित्वहरूलाई सम्मान गर्दै आयोजना गरेको कार्यक्रममा सभापति थापाले सम्मानित व्यक्तित्वहरूले पैसा र क्षेत्रको विकासका लागि मात्र नभई लोकतन्त्रको जगलाई बलियो बनाउन पनि योगदान पुग्ने बताएका छन्। उनले भने राजनीतिलाई वास्तविक सेवाको प्रतीकका रूपमा रूपान्तरण गर्नुपर्ने अहिलेको आवश्यकता हो। हामी सबै मिलेर यो बाटो बनाउने केही योगदान गरौँ। त्यसै अवसरमा पूर्व उपराष्ट्रपति परमानन्द झाले सम्मान ग्रहण गर्दै वडा कार्यालय नागरिकको सुख दुःखको धारणा भएको बताएका छन्। वडाले सक्रिय जीवनपछि घरमा भएकाहरूले सार्वजनिक स्थलमा ल्याएर सम्मान गरेको छ झाको भनाइरहेको छ। समाजमा वास्तविक स्वरूप त्यस क्षेत्रमा बसोबास गर्ने सर्जक, कलाकार, खेलाडी, राष्ट्र सेवक, स्वास्थ्यकर्मी जस्ता पेसाकर्मी, ज्येष्ठ नागरिक, उद्यमी, व्यवसायी तथा विभिन्न क्षेत्रका व्यक्तित्वहरूको व्यक्तित्वले बिम्बित गरेको छ। वडाले आयोजना गरेको सम्मान कार्यक्रममा सहभागी विभिन्न क्षेत्रका 70 व्यक्तिको व्यक्तित्व सहभागी भएका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, अमेरिकासँग शान्ति सम्झौतामा हस्ताक्षरको तयारी हुँदा इरानमा विरोध प्रदर्शनबाट। दर्शकवृन्द, अमेरिका र इरानबीच युद्ध अन्त्यका लागि आइतबार सम्झौतामा हस्ताक्षर हुने तयारी भइरहेको भनिएका बेला इरानमा त्यसको विरोधमा प्रदर्शनहरू भइरहेका छन्। तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका र इरान बीचको लडाईँ अन्त्यका लागि आइतबार नै सम्झौता हस्ताक्षर हुने बताएका छन्। इरानले हस्ताक्षर गर्ने समयबारे आनकानी गरेपछि ट्रम्पले समय तोकेका छन्। एउटा मुख्य मध्यस्थकर्ता पाकिस्तानले पनि 24 घण्टाभित्र सम्झौतालाई अन्तिम रूप दिने अपेक्षा गरिएको बताउँदै आफूहरूले विद्युतीय हस्ताक्षरको तयारी गरिरहेको जनाएको छ। ट्रम्पले टिप्पणी गर्नु अघि इरानी विदेश मन्त्रालय प्रवक्ता इस्माइल बेगाईले समय सीमाको बारेमा सावधानी प्रकट गर्दै शनिबार भनेका थिए, हामीले सम्झौता पत्रमा हस्ताक्षर गर्ने निश्चित मितिबारे पर्खनु पर्ने र यद्यपि यो भोलि आइतबार हुने छैन उनको भनाइरहेको छ। दर्शकवृन्द, ट्रुथ सोशलमा राखेको एउटा पोस्टमा ट्रम्पले शनिबार लेखेका छन्, सम्झौतामा भोलि हस्ताक्षर हुने तालिका छ र यसमा हस्ताक्षर भए लगत्तै होर्मुज स्ट्रेट सबैका लागि खुल्ला हुनेछ। बीबीसी पर्सियन सेवाका अनुसार इरानमा सम्झौताका केही विरोधीहरूले यस विरुद्ध प्रदर्शन गर्नुको साथै विदेश मन्त्री अब्बास अराघची र संसदीय सभामुख मोहम्मद बगार गलिफा विरुद्ध नाराबाजी गरेका थिए। उक्त प्रदर्शन तेहरानको इब्रसिन स्क्वायरमा आयोजना गरिएको थियो र त्यसमा सहभागी प्रदर्शनकारीहरू इरानको कट्टरपन्थी र अतिवादी सङ्गठन पर्सिस्टेन्स फ्रन्ट निकट रहेको बताइएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेतृत्वमाथि दबाब दिन आज विराटनगर प्रदेश स्तरीय भेला गर्दै काङ्ग्रेस इतर समूहबाट। दर्शकवृन्द, नेपाली काङ्ग्रेस संस्थापन इतर पक्षले आज विराटनगरमा प्रदेश स्तरीय भेला आयोजना गर्दै पार्टी नेतृत्वमाथि दबाब सिर्जना गर्ने तयारी गरेको छ। कोशी प्रदेश 14वटै जिल्लाका अगुवा कार्यकर्ताले सहभागिता रहने भनिएको उक्त भेलाले काङ्ग्रेस नेता डाक्टर शेखर कोइराला, कृष्णप्रसाद सिटौला र विजय कुमार गच्छेदारले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। तीन शीर्ष नेता एउटै मञ्चमा उपस्थित हुने भएपछि भेलालाई अर्थपूर्ण रूपमा हेरिएको छ। कोशी प्रदेश काङ्ग्रेसका महामन्त्री समेत रहेका नेता भूपेन्द्र राईले पार्टीभित्र देखिएका साङ्गठनिक कमजोरी सच्याउन र नेतृत्वलाई कार्यकर्ताको भावना बुझाउन दबाब दिन भेला आयोजना गरिएको बताएका छन्। पूर्व मुख्यमन्त्री केदार कार्कीले हाल भइरहेको क्रियाशील सदस्य अद्यावधिक प्रक्रियाप्रति असन्तुष्ट व्यक्त गरेका छन्। उनले प्रक्रिया प्रविधि रूपमा त्रुटिपूर्ण रहेको दावी गर्दै यसले पार्टीको छविमा नकारात्मक असर पार्न सक्ने बताएका छन्। इतर समूहले सातै प्रदेश नेतृत्वको विरुद्ध दबाब सिर्जना गरिरहेका छन्। काङ्ग्रेसको क्रियाशील अद्यावधिक गर्ने समय सकिए पनि सो समूहका नेताहरूले भने अद्यावधिक अझै गराएका छैनन्। दर्शकवृन्द, के काङ्ग्रेस टुक्रा टुक्रा होला त, यो भनी हेर्न बाँकी नै रहेको छ।